हेलो एन्ड नमस्ते साथीहरू, आज म कक्षा 12 को परीक्षाबारे एउटा महत्त्वपूर्ण जानकारी लिएर भिडियोमा आएको छु। सरकारले खोपको व्यवस्था गरी दसैँ अगाडि नै एउटा भौतिक उपस्थितिमा अफलाइन एक्जाम लिने भनेर तयारी अगाडि बढाइरहेकाले खोप कहिले र कसरी लगाउन सकिन्छ, रुटिन कहिले सार्वजनिक गर्छ, एक्जाम होम सेन्टरमा हुन्छ या अन्य कुनै विद्यालयमा गएर हामीले परीक्षा दिनुपर्छ लगायतका प्रसङ्गहरू भिडियोमा रहेकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरी हामीसँग जोडिन सक्नुहुन्छ र हाम्रो मेहनतका निम्ति भिडियोलाई एउटा सानो लाइक गर्न नभुल्नुहोला। र यो कोभिड महामारी बीच चाहिँ परीक्षा सञ्चालन गर्नु कतिको जायज मान्नुहुन्छ त्यो आफ्नो विचार चाहिँ तपाईले तल कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। साथीहरू, संसदको शिक्षा तथा स्वास्थ्य समितिले भौतिक उपस्थितिमै कक्षा 12 को परीक्षा लिनुपर्छ भनेर चाहिँ उसले निर्देशन दिइसकेको छ भने संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा शिक्षा मन्त्रालयका पदाधिकारीहरूसँगको छलफलपछि समिति सभापति समेत रहनुभएका जयपुरी घरतीले कोभिड खोप लगाइसकेपछि भौतिक उपस्थितिमै एउटा फिजिकल एक्जाम लिनुपर्छ भनेर चाहिँ निर्देशन दिइसक्नु भएको छ। कोभिड सङ्कटको जोखिम रहेको भन्दै यसअघि स्थगित भएको परीक्षा कक्षा 12 को परीक्षा जुन रहेको छ त्यो परीक्षा चाहिँ अब भौतिक उपस्थितिमै लिने तयारी गरिरहेको पनि मन्त्रालयले जनाइरहेको छ। शिक्षा मन्त्रालयका सचिव रामप्रसाद थपलियाले स्वास्थ्य मन्त्रालयसँग छलफल गरेर दसैँ अगाडि नै भौतिक उपस्थितिमै परीक्षा लिने तयारी भइरहेको पनि जानकारी दिएका छन्। 3,96,000 विद्यार्थी 18 वर्षभन्दा माथि पुगिसकेकोले उनीहरूका लागि कोभिड खोप दिन सकिने भन्दै उनीहरूलाई खोप दिएर स्वास्थ्य मन्त्रालयसँग कुरा गर्ने पनि बताइरहेको छ। उनीहरूले खोपका लागि स्वास्थ्य मन्त्रालयलाई चाहिँ एउटा आग्रह गर्नेछ। त्यसपछि सचिव थपलियाले अहिले भौतिक रूपमै परीक्षा दिनका लागि एउटा वातावरण मिलिरहेको छ र स्वास्थ्य मन्त्रालयको सल्लाहको आधारमा चाहिँ हामीले परीक्षा दिन सकिन्छ भनेर पनि उहाँले बताइरहनु भएको छ। र यो सँगै दसैँ अगाडि नै परीक्षा हुने सम्भावना पनि एकदमै प्रबल रहेकोले, एकदमै सम्भावना बढिरहेकोले आवश्यक तयारीमा जुट्नका लागि पनि म विद्यार्थीहरूलाई आग्रह गर्छु। राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अर्यालले परीक्षा दिने विद्यार्थीहरूका लागि खोप लगाए लगत्तै 15 दिन अगाडि सूचना प्रकाशित गरेर परीक्षा सञ्चालन गर्न सकिने बताएका छन् भने सकभर दसैँ अगाडि नै परीक्षा लिने वातावरण मिलाउँदै गरेको पनि उनले जानकारी दिइरहेका छन्। त्यस्तै उनले अहिले सबै जिल्लामा पत्राचार गरेर कक्षा 12 का परीक्षा दिने विद्यार्थीहरूको पहिचान गरेर उनीहरूको नाम टिपोट गरेर खोप लगाउने व्यवस्था पनि भइरहेको उनले जानकारी दिएका छन्। त्यस्तै सरकारले परीक्षामा सहभागी सबै विद्यार्थीहरूका लागि प्रवेशपत्रको आधारमा खोप लगाउने निर्णय यसअघि नै गरिसकेको छ र विभिन्न खोप सेन्टरमा चाहिँ उनीहरूले चाहिँ एउटा खोप लगाउने व्यवस्था मिलाइरहेका छन्। संसदको शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 12 को परीक्षा स्थगित गरेकोमा आपत्ति जनाउँदै सबै विद्यार्थीहरूका लागि खोपको व्यवस्था गरी तत्काल परीक्षा लिनको लागि पनि उसले सरकारलाई एउटा आग्रह गरेको छ र सरकारलाई एउटा निर्देशन पनि गरिसकेको छ। यस लगत्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कक्षा 12 का परीक्षार्थीहरूका लागि खोप लगाउने निर्णय गरेको थियो। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले खोप लगाएपछि परीक्षा सुरु गर्ने गरी सरकार अघि बढेको जानकारी दिएका छन् भने अब कोभिड-19 को सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी को बैठक बसेर परीक्षा सञ्चालन गर्नका लागि एउटा निर्णय लिनका लागि पनि उनीहरू तयारीमा जुटिरहेका छन्। यस्तै शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले कक्षा 12 को परीक्षा जुन स्थगित भएको थियो त्यो परीक्षा चाहिँ अब भौतिक रूपमै लिनुपर्छ र यसको कुनै अर्को विकल्प नभएको कुरा पनि जनाइरहेका छन् भने त्यसका लागि दसैँ अगाडि वा दसैँ सकिए लगत्तै एउटा परीक्षा सञ्चालन गर्ने सम्भावना रहेको कुरा पनि उनले बताइरहेका छन्। 4 दिन अघि सार्वजनिक भएको महालेखा परीक्षकको 58औं प्रतिवेदनमा आन्तरिक मूल्याङ्कनको आधारमा एसईई को परीक्षा जस्तो एसईई को जुन नतिजा रिजल्ट सार्वजनिक गरेको थियो त्यसरी सार्वजनिक गर्दाखेरि परीक्षाको विश्वसनीयता गुमेको र विद्यार्थीको सही मूल्याङ्कन हुन नसक्ने कुरा पनि उनीहरूले उल्लेख गरिरहेका छन्। र यो सबै कुरा आइरहँदाखेरि अब छिट्टै नै भौतिक रूपमा अफलाइन एक्जाम हुने सम्भावना पनि बढिरहेकोले परीक्षाको तयारीलाई निरन्तरता दिइरहनुहोला। मेरो अग्रिम शुभकामना। यसबारे थप अपडेटका लागि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। अझैसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। हवस् त, कोरोना भाइरस विरुद्धको लडाईँमा आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।